हाई हेलो नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ कञ्चनजङ्घा 360 र आज चाहिँ म सिटोङ खासमलको एउटा यहाँ बगान, सुन्तला बगानमा आएको छु। हेर्दै हुनुहुन्छ सुन्तला र यहाँ सुन्तला, यो सुन्तला यो फल्नसम्ममा के कस्तो कठिनाइहरू झेल्नुपर्छ र यसको लागि के कस्तो परिश्रम गर्नुपर्छ त्यसबारेमा तपाईँहरूसँग बात मार्नेछौँ। र तपाईँहरू सिटोङ आउनुभयो भने अवश्य यो सुन्तला बारीमा घुम्न आउनुहोला। त्यो कसरी आउनुपर्छ त्यो पनि हामी भिडियोमा भन्नेछौँ। र हामीसँग यहाँ हाम्रा यस सुन्तलाका अनर हुनुहुन्छ प्रकाश राईज्यू, उहाँसँग हामी केही क्षण बात मार्नेछौँ। स्वागत छ।
हजुर नमस्कार।
यो हामीले सुन्तला यस्तो मजाले देखिरहेका छौँ है, र प्रायः हाम्रो ठाउँमा मरिसकेको छ तर तपाईँको ठाउँमा यो बाँचिरहेछ। यसलाई कसरी मलजल कस्तो प्रकारले गर्दै हुनुहुन्छ?
अब यो चाहिँ के भने अब पहिला चाहिँ हामीले कसो गर्थ्यौँ भन्दाखेरि अब पापाहरूको पालोमा है, यो सुन्तला बगानमा चाहिँ डल्लै गोरु जोत्थ्यो, गोरु जोतेर त्यहाँदेखि मलसल गर्ने काम गर्थ्यो।
हजुर हजुर
अन्त मैले चाहिँ के गरेँ भन्दाखेरि गोरु जोत्नु चाहिँ बिल्कुलै छोडेँ, किनभने गोरु जोत्दाखेरि चाहिँ कतिवटा त्यो सुन्तलाको जराहरू चाहिँ चुडिँदो रहेछ।
हजुर हजुर
त्यो चुडिँदाखेरि चाहिँ कतिवटा अब त्यो अब जरा चुडिँदाखेरि माथि बोटमा त रोग लाग्यो लाग्यो, कमजोरी भयो भयो।
हजुर
अनि त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ जरालाई नचलाएर माथिबाट मात्रै अब यस्तो जस्तो यो भयो है, यसको वरिपरि खन्यो, वरिपरि मजाले खनेर चाहिँ त्यहाँ मजाले मल लगायो।
हजुर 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 भाइ
त्यो मल लगाएर चाहिँ पुरेपछि त्यहाँदेखि मजाले सोत्तर हाल्छौँ, सोत्तर हालेपछि चाहिँ पानी हाल्छौँ।
हजुर हजुर।
अरू त केमा हामी मेडिसिनहरू त केही पनि गरेको छैनौँ, प्योर अर्ग्यानिक गाईको मलबाटै हुँदैछ अहिलेसम्म चाहिँ।
ए एकदम प्योर अर्ग्यानिक हो, ए गाईको मलबाट। अनि यो सुन्तला खेतीमा अब यत्रो तपाईँको ठुलो बगान छ है, हामीले डल्लै खिचेर देखाइ पनि राखेको छौँ। र यो यसमा कुनै प्रकारको सरकारी अब जस्तै विभागीय केही तपाईँहरूले केही यसको बेनिफिटहरू पाउनुहुन्छ या मतलब यसलाई केही रोकसोकको लागि केही सल्लाह सुझाव साथै दबाई सबै केही पाउनु हुँदैछ कि पाउनु भएको छैन
अहिलेसम्म मैले चाहिँ केही पनि पाएको छुइनँ, विभागबाट केही पाएको छुइनँ हो।
विभागीय तौरबाट? हजुर। अन्त उहाँहरूले हेर्नु आउनुहुन्छ?
अब सायद अहिलेसम्म त त्यस्तो आएको पनि छैन हो।
आएको छैन। हजुर।
अब सायद भविष्यमा आउँछ होला है, केही हामीले पनि सहुलियत पाउँछौँ होला भन्ने आशा चाहिँ छ।
तर ए हजुर। अनि यसको मार्केटिङ चाहिँ अहिले कसरी गरिराख्नु भएको छ?
मार्केटिङ भन्दाखेरि चाहिँ अहिले अब यो त अहिले मेन सिजन हो है, टुरिस्टहरू आउँदाखेरि उनीहरूले एक दर्जन दुई दर्जन यसरी गरेर टिप्दै कतिवटा लान्छ।
हजुर हजुर हजुर
अन्त नलगेको अब जति पनि उब्रेको हुन्छ अब त्यो यसको टाइममा त टिप्नु पऱ्यो, त्यो टाइममा चाहिँ हामी मार्केट सिलगढी लगेर जान्छौँ।
हजुर। ए हजुर। अनि भनेपछि अहिले चाहिँ तपाईँको यो जो यहाँ पर्यटक घुम्न आउँछ उहाँहरूले आएर हेर्नु पनि हुन्छ, लगेर पनि जानुहुन्छ।
हजुर, यो लगेर पनि जानुहुन्छ।
अनि कतिसम्म चाहिँ दाम दिनुहुन्छ तपाईँ? कतिमा चाहिँ अब जस्तै हामीले यो च्यानलबाट कसैले तपाईँलाई मगायो भने तपाईँ दिनु सक्नुहुन्छ है, तर अलिक बेसीमा चाहिँ।
मतलब त्यो चाहिँ अब त्यो चाहिँ अब हजुर बेसी अब त्यो चाहिँ साइजको माथि हुन्छ। जस्तै अब यो मिडियम साइजकोहरू हामीले अब मैले योपालि दिएको है 120 रुपियाँ दर्जन गरेँ, पर पिस 10 रुपिस भनौँ न है, 10 रुपिस गरेर दिँदैछु।
हजुर हजुर। मिडियम। हजुर 10।
अनि जुन चाहिँ माथा हुन्छ, माथा ठुलो जुन चाहिँ साइजको त्यो त अब बेसी हुँदैन, त्यो चाहिँ मैले 160 दर्जन रुपियाँ क्या 12 पिसको 160 रुपियाँ गरेर दिँदैछु।
हजुर। ए हजुर। दर्शकबिन तपाईँहरूलाई बताइदिउँ, यो सुन्तलाको बगानको यो जुन सुन्तला खेतीमा चाहिँ यो सुन्तलाको जुन क्वालिटी हुन्छ त्यसलाई चाहिँ हामीले अब हाम्रो गाउँले भाषामा यो सुन्तला कृषकहरूको भाषामा चाहिँ माथा, मिडियम र किल भन्छौँ। माथा भनेको चाहिँ तपाईँको ठुल्ठुलो हुन्छ, सबभन्दा ठुलो हुन्छ।
सबैभन्दा ठुलो
अनि मिडियम त मिडियम बुझिहाल्नुभयो, किल चाहिँ एकदमै सानो सानो हुन्छ, यो खालको।
जस्तै यसमा यो भयो किल, यो आयो किलमा आयो है
हजुर, यो किल आयो। अनि योभन्दा यो खालको किल, यसलाई किल भन्छौँ। अनि योहरू चाहिँ मिडियम हो है।
मिडियममा आयो।
अनि अब योहरू चाहिँ माथामा पऱ्यो। अलिकति भाइ यता देखाइदिनु, योहरू चाहिँ तपाईँको माथामा पऱ्यो। अनि यो चाहिँ तिन क्वालिटीको हुन्छ। उहिलेदेखि नै यो तिन क्वालिटीको दाम अलग अलगै हुन्छ। र अहिले पनि जस्तै अब हामीले यहाँ धेरै कुराहरू सुनिरहेछौँ। र अब तपाईँले जस्तै तपाईँलाई यो हाम्रो भिडियो हेरेर कसैले मगाउनु चाह्यो भने तपाईँले जस्तै अब टाढो त होइन है, सिलगढी, खरसाङ, दार्जिलिङ, कालिम्पोङतिर चाहिँ पठाउन सक्नुहुन्छ?
अहिले चाहिँ मैले त्यो चाहिँ गरेको छुइनँ।
ए अलिकति बेसी भयो भने हजुर।
जो यहाँ आउनुहुन्छ उहाँहरूले चाहिँ लगेर जान सक्नुहुन्छ।
ए हजुर। होइन, कसैले अनलाइन यदि चाहेको खण्डमा चाहिँ तपाईँले दिनु।
यो पालि चाहिँ म दिनु सक्दिनँ, किनभने योपालि चाहिँ अब यो बाटोले गर्दाखेरि टुरिस्टहरू एकदमै कम्ती थियो है।
हजुर हजुर
त्यसले गर्दाखेरि मैले यो जुन ठुलो बगान चाहिँ मैले बेचिदिएँ, भनौँ न अब यो चाहिँ म
ए भनेपछि हामीले जुन अहिले हेर्दैछौँ यो चाहिँ बेच्नु भएको?
बेचेँ, बेचेँ। अब दुईवटा मसिनो मसिनो बगान छ, त्यो चाहिँ हजुर, त्यो चाहिँ मैले टिप्दै बेच्दैछु।
ए हजुर, अझै
त्यो पनि एउटा बगान सकिसक्यो, अब एउटा चाहिँ कम्ती छ।
हजुर हजुर। ए भनेपछि यो बेचेको बगान अब यति रुपियाँ भनेर त सोध्नु सक्दैनौँ हामी, तर तपाईँ सन्तुष्ट हुनुहुन्छ दाममा?
हजुर, एकदमै सन्तुष्ट छु।
सन्तुष्ट छ। ए हुन्छ हुन्छ साथी, दर्शकवृन्द, हेर्दै गर्नुहोला कञ्चनजङ्घा 360। यस्तै भिडियोहरू दिएर तपाईँहरू माझमा आउनेछौँ र आज हामी सुन्तला बारी देखाइरहेका छौँ र धेरैचोटि धेरै कुराहरू बात पनि मारेका छौँ। हवस् त, धन्यवाद।